आइयो त म्याडम भोट खसालेर कुन पार्टीलाई दिएको नि?
किन भन्छ?
काँचो तित्री, नुन खुर्सानी। हिजो आजको गोबर चाहिँ होइन यो, उहिले असार श्रावणदेखि चाहिँ जम्मा गरेर थुपारेको राखेको गोबरहरू हो। हेलो साथीहरू, नमस्ते, जय गुरु and welcome to our channel. हामी एकदम सन्चै छौँ र हजुर पनि एकदम सन्चै हुनुहुन्छ भनेर आशाको साथ आजको भ्लग स्टार्ट गरिसकेको छौँ। र आज साथीहरू बुढी मलाई छोडेर जाँदैछ कता भनेपछि कता जाँदैछ बुढी भन्दै त कता जाँदैछ?
भोट दिन।
भोट दिन जाँदैछ। ल गई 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 गई, जान्छे जान्छे जान्छे, ल ल ल ल ल ल ल ल ल ल, हामी पनि जाने बाबु, हामी पनि जाने, ल हामी पनि जाने नि। सो साथीहरू, आज चाहिँ ग्रामथान गाउँपालिकामा यानि मेरो ससुरालीतिरको गाउँपालिकामा चाहिँ मेयरको मृत्यु भएको थियो अस्ति नै। जुन मेयर हुनुहुन्थ्यो उहाँको चाहिँ डेथ भएको थियो। सो उहाँको ठाउँमा चाहिँ को बस्ने भनेर चाहिँ आज फेरि यहाँ इलेक्सन भइरहेछ। अनि जुन अस्मिता चाहिँ आज जाँदैछ, अस्मिता गइहाल्यो होइन। अनि बाबुलाई चाहिँ मलाई छोडिदिएर गयो। सो बाबु चाहिँ यहाँ रुनै आँटिरहेछ कि म फकाइरहेको छु उसलाई होइन। बाबु रिवान्सु, ए मेरो बाबु कुक्रोमा सुतिरहेछ यहाँ अहिलेसम्म। ओहो बाबु, हामी पनि जाने हो कि? ल हामी पनि बाइकमा जाने। ल हस् भन्दै त हस्, हस् भन्दै त हस्। अनि ल सबैजना गइसक्यो साथीहरू घरमा भनेपछि म र मेरो बाबु मात्रै छौँ। अस्मिता पनि गइसक्यो, अस्मिताको मम्मी पनि गइसक्नुभयो, अस्मिताको हजुरबुवा हजुरआमा सबै जानुभएको छ। अब दिनभरि उनीहरूको अब त्यहाँ टाइम लाग्नेछ। सो अब हामी बाबा छोरा आज के के गर्ने साथीहरू, के गर्ने नगर्ने, लेट्स चाहिँ के के गर्ने होइन साथीहरू। फर्स्ट अफ अल त छोरालाई भोक लाग्यो, उसलाई चाहिँ अब खाना खुवाउनुपर्छ, दुध दिनुपर्छ है। ओ मेरो बाबु, ओ भोक लाग्यो बाबु, भोक लाग्यो, खाना खाने? दुध खाने कि खाना खाने? के खाने भन त? दुध खाने कि खाना खाने भन त? दुध खाने कि खाना खाने? दुध खाने कि खाना खाने भन त? खाना खाने? ल अन्डा भात खाने? अन्डा भात खान्छौ? लु जाऊँ, मेरो बाबुलाई म अम्लेट अनि भात दिन्छु ल। ओके, हस् भन त, हस् बाबा। ओके सो गाइज, अब म चाहिँ बाबुलाई पहिले खाना खुवाउँछु ल। यो चाहिँ 2 घन्टा सुतेको थियो, अब चाहिँ उठिसक्यो, अब यसलाई चाहिँ भोक लाग्यो क्या। यसको मम्मी चाहिँ भागिहाल्यो कुदेर होइन बाबु? त्यही बस ल बाबु, म अन्डा निकालेर आउँछु ल, म अन्डा निकालेर आउँछु नि ल। यहाँ चाहिँ अस्मिताको कुखुरा यहाँ अन्डा पार्छ क्या यो घरमा। यहाँ चाहिँ म अन्डा निकाल्न आएको। सो अन्डा चाहिँ मैले लिइसकेको छु उसको कुखुराको। ल जाऊँ, ल ल्याऊ अन्डा लौ। सादा अन्डा खाने बाबु? सादा अन्डा खाने कि यसमा मैले प्याजहरू पनि मिलाइदिनु भन त? के खाने? सादा खाने? सादा खाने कि म प्याज लसुन पनि मिलाइदिउँ? मिलाइदिउँ? ल के त्यसपछि हामी कहाँ जाने बाबु? त्यसपछि खाना खाइसकेपछि हामी कहाँ जाने भन त? भोट दिन जाने? अहिले बाबुले मेरो छोरा त भोट दिन जाने भन्दै थियो। ओहो, अन्डा भात खान्छ ओ मेरो बाबुले त। के अरे बाबु रिवान्स, उहाँ एकचोटि भन्दै त, एकचोटि भन्दै त, प्लिज सब्सक्राइब। अन्डा पनि पाक्यो। वा अन्डा दामी भएछ। हो ये, ओ ये, अब मेरो बाबुले खान्छ ये। अँ यहाँ पनि छ, अन्डा पनि छ बाबु। ल अँ ल खाऊ। कस्तो लाग्यो बाबु आज बाबाको हातबाट खाएको?
आज बाबाको हातबाट खाना खाँदा कस्तो लाग्यो बाबु? मिठो लाग्यो? मिठो लाग्यो है, मिठो। ल साथीहरू, बाबुलाई चाहिँ खाना खाइसकेपछि चाहिँ अब त्यसपछि के गर्ने I don't know, के गर्ने, के के गर्ने, के के गर्ने। आज दुईजना मात्रै छौँ पुरै घरमा, के के गर्ने नगर्ने होइन बाबु? आज हामी मोज गर्ने होइन बाबु? बाबा छोरा मोज गर्ने होइन? आफूलाई पनि रुगा लागेर यार, हिजो त्यत्रो काम गर्यो, त्यत्रो दालहरू मार्यो, त्यसले चाहिँ मलाई साह्रै खराबी गर्यो साथीहरू। रातभरि जिउ दुखेर ज्वरो आएर दिमाग खराब, मलाई त निन्द्रा भएन रातभरि, शरीर बडी दुखेर। आमामामा, कहिले नगरेको मान्छेले मलाई त्यहाँ भनिरहेको थियो, त्यहाँ काम गर्ने मान्छेले भनिरहेको थियो मलाई कि कहिले नगरेको ज्वाइँले पहिलोचोटि गर्दै हुनुहुन्छ, गोटी खानु है, घर गएर गोटी खानु, फ्ल्याक्सन खानु भनेर, जिउ दुख्ला नि फेरि ज्वरो आउला भनेर भनेको थियो। मैले हे केही हुन्न भनेर चाहिँ मनमानी गरिदिएको, गरेको गरेँ, गरेको गरेँ, बिहानदेखि बेलुका रातसम्म साँझसम्म गरिदिएँ। रातभरि त मलाई जिउ दुखेर रुगा लागेर अब बाबाबाट आइसकेपछि अब लगभग 6 बजे आयौँ क्या खेतबाट। अब 6 बजे आयौँ, त्यसपछि पुगेर अलिकति यताउति गर्दा गर्दै नुहाउन चाहिँ मैले 6:30 बजे नुहाएँ क्या। अनि त्यसले गर्दा पनि मलाई साह्रै च्याप्यो क्या यो रुगाले। रुगा आयो साथीहरू, ज्वरो आयो, अनि टाउको दुखेर, रुगाले गर्दा टाउको दुखेर, अनि फेरि यता बडी जिउ त्यस्तै दुख्ने। अहिलेसम्म मेरो बडी एकदम दुखिरहेछ यार। बाबु एकचोटि क्या साथीहरू, मेरो बाबु चाहिँ कति 5 महिनाको थियो भर्खर क्या, 5 महिनाको भर्खर थियो। अस्मिताको कलेजबाट चाहिँ टुर लगेको थियो क्या। अनि मैले चाहिँ अस्मिता चाहिँ जान मान्दा थिएन है, यत्रो सानो बाबुलाई छोडेर कसरी जानु होइन। अब उसको प्र्याक्टिकल थियो क्या, मलेखु टुर थियो, मलेखु टुर थियो। अनि अब मैले सोचेँ हे पढाइ सम्बन्धी कुनै पनि छ भने नि म त्यसलाई चाहिँ कहिले पनि नाइ भन्दिनँ क्या, होइन तिमी जाऊ बाबुलाई म राख्छु भनेर चाहिँ 5 महिनाको बच्चालाई मैले चाहिँ 5 दिनसम्म राखेको थिएँ क्या, 5-6 दिन समथिङ, 5-6 दिन मैले त राखेँ यार। त्यत्रो सानो बच्चालाई पनि एक दिन पनि रुन दिइनँ यार मेरो छोरालाई मैले त मजाले राखेँ। सो मलाई एक्सपिरियन्स छ क्या साथीहरू, बच्चा कसरी राख्ने भनेर। किनकि आफ्नो बच्चालाई त बानी भइसकेको छ नि त, थाहा हुन्छ नि त होइन बाबु? सो यसलाई पनि मसँग बानी त छ, तर कुनै बेला यो पनि अब मम्मी मम्मी नै भयो भनेर रुन्छ क्या। सो आज चाहिँ रुइरहेको छैन, किन रुने होइन बाबु? बाबाले बढी माया गर्छ हो नि? हो। ल गम कि गम खाइदेऊ त, ल खाउ न। बच्चालाई खाना खुवाउन फेरि साह्रै गाह्रो यार, चबाउनै कतिखेर चबाउँछ कतिखेर निल्छ। ल छिटो छिटो खाने बाबु, छिटो छिटो खाने। खानासाना खाइवरी बाबा छोराको पेट भरियो होइन बाबु, होइन? अनि छोराले खान नसकेको बाँकी सबै कसले खायो बाबु? बाबाले? अँ बाबु हो। सो साथीहरू, हामी चाहिँ अहिले आएको छौँ बगैँचातिर घुम्नलाई। यहाँ चाहिँ आज कोही पनि मान्छे देखिनुहुन्न है तपाईँहरू, सबै भोट खसाल्न गएका छन्, कोही पनि भेट्दैनन् तपाईँलाई, सबै एकैचोटि गएका छन्। फेरि सबै सफारीमा एकदमै भुटुटुटुटुटु सबै एकदमै कुदिहाले। अब गाउँघरमा चाहिँ अहिले एकदम सुनसान छ, कोही पनि छैन। हामी चाहिँ यहाँ अस्मिताको बगैँचातिर आएको छौँ घुम्नलाई होइन बाबु? के खाने बाबु? अहिले कटहर पनि पाकेको छैन, फलेको पनि छैन त के पाक्नु होइन? अनि आँप पनि सक्यो। सो खानेको नाममा आबुई ल बल्ल हेर्नु है साथीहरू, साँच्ची भनेको यहाँ चोरै चोरै लाग्दो रहेछन् भनेर मैले भनेको थिएँ नि, साँच्चीकै हो रहेछ। अब भर्खर मैले हिजो चाहिँ हेरेको थिएँ एउटा भोकटे छ, त्यो भोकटे पनि छैन आज। होस् खाओस् मुला। सो हामी चाहिँ अब बगैँचातिर आएको छौँ, बगैँचातिर घुम्नलाई। अनि बाँसघारी पनि सँगै छ। बोर भइयो घरमा, बाबा छोरा के गर्नु एक्लै। सो यतातिर चाहिँ आएको छु पोखरीतिरहरू घुम्न। माछा मार्ने छोरा हामी माछा मार्ने। यता साथीहरू पोखरी पनि छ हाम्रो पछाडि, कोही पनि छैन बाबु, कहाँ जाने? माछा मार्ने? जाऊँ बाबा छोरा माछा मार्नुपर्छ। अनि मामा आउनुहुन्छ कि, अनि मामालाई चाहिँ पकाएर राखिदिनुपर्छ। अनि मामा सरप्राइज हुनुहुन्छ, खुसी हुनुहुन्छ, ओहो मेरो लागि माछा राखिदिनु भयो भनेर। मैले चाहिँ अस्मिताको यो बगैँचा घुम्दै गर्दाखेरि चाहिँ यहाँ अस्मिताको एउटा चाहिँ तित्रीको बोट रहेछ क्या, तित्रीको रुख रहेछ। बाहिर साथीहरू काँचो तित्री फरेको रहेछ यार। हो झार्नु पर्यो। बाबु तित्री खाने? तित्री खान्छस्? खाने? ल ल ल।
ल तितिरी झार्नुपर्छ, तितिरी झार्नुपर्छ है साथीहरू, मुखमा पानी आइसक्यो, फलेको रहेछ यार। एकैछिन ल झार्नुपर्छ ल बाबु, एकछिन। ल भेट्टाएँ, ल याउ खान्छौ? भेटाइ साथीहरू, काँचो तित्री अरे सानो सानै छ तर यो धेरै नै अमिलो गर्छ यो होइन। यहाँ त खाने भए त्यसो। ल मेरो बाबु चाहिँ लाइफमा अहिलेसम्मको फर्स्ट यो चाहिँ इम्ली ट्राई गर्दैछ है। ल खाऊ त, आऊ गर त, बस न बस न, ल खाऊ त, ल खाऊ। एकदम अमिलो छ, अमिलो छ। नुन खुर्सानी कसरी खाएको यसले पनि। ल फेरि ल, खेदा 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 ए धुम मचाले ये बल्ल अस्ति एउटा बाख्रा बेचिदिएँ अनि यति चाहिँ बाँकी रह्यो। अब जम्मा कति 1 2 3 4 5 6वटा बाख्रा थियो अस्मिताको होइन, 6वटा मध्ये चाहिँ एउटा बेचिदिएँ मैले। अब जम्मा चाहिँ यति बचेको छ। अब यति मध्ये पनि यो खसी हो साथीहरू, यो चाहिँ मस्त जवान बनायो यार अस्मिताले। ओइ काले यहाँ हेर त, यो चाहिँ काले खसी अब बेच्न आँटेको साथीहरू, यो पनि अब मस्त जवान भएको छ। सो बेचिदिने यसलाई पनि होइन काले, ओइ काले। त्यसपछि यो गोरे बाँकी रहन्छ। अनि त्यसपछि यो त भइहाल्यो बाख्राहरू, यो चाहिँ सबै अस्मिताको बाख्राहरू अब प्रेग्नेन्ट छ अहिले। ए बाबु लडाइदिन्छ तर यहाँ आइज। अँ काले काले छोड्दे कालेलाई, कालेलाई। ओइ त कति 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 हेर त बदमास। अँ ल ल उता उता खेल्न ल। अँ हो अँ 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 टोक्छ। सो अब चाहिँ बल्ल अब अस्मिताको काम चाहिँ अलिक कम भयो नि त, किनभने चाहिँ अब बाख्रा जति बढी बाख्रा त्यति धेरै घाँस, त्यति धेरै मेहनत, त्यति धेरै कुद्नुपर्छ, त्यति धेरै यताउति खट्नुपर्छ घाँसको लागि। सो अब बाख्रा कम हुँदैछ। अब बाख्रा कम छ भने अब घाँस काट्नै पर्ने पनि हुँदैन क्या, घरमै चाहिँ त्यो भुसाहरू अनि घरमै दाल चामलहरू चाहिँ यसरी मिक्स गरेर खुवायो भने चलिहाल्छ क्या। सो अब चाहिँ यति बाख्रा रह्यो, बुढीको काम अलिक म बिस्तारै कम गर्न खोजिरहेको छु क्या। हे बाबु के गर्दैछौ मेरो छोराले? सुत्यो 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 गरेको? ओहो मामुलाई मिस गरिरहेछ हो, मामुलाई मिस गरिरहेछ हो। ओहो मेरो छोरा आउनुहुन्छ बाबु, मामुले चाहिँ धेरै बेसा खानेकुरा ल्याउनुहुन्छ ल। बाइकमा जाने हामी कहाँ जाने बाइकमा भन त, यहाँ हेर न बाइकमा कहाँ जाने पहिला भन न बाबालाई। मम्मा जाने? ए खानेकुरा ल्याइदिने हामी। बाबु यहाँ हेर न, हामी लुकामारी खेल्नुपर्छ ल, हामी लुकामारी खेल्नुपर्छ ल। खेल्ने लुकामारी बाबासँग खेल्ने? को चोर हुने को लुक्ने भन, को लुक्ने को चोर हुने? ए ममा आउनुभयो, ए ममा आउनुभयो, आइज आउन आउन माथि आउन। के के ल्याइदियो हामीलाई? हामी बाबा छोराले के के गर्यौँ आज दिनभरि भन त बाबु ममालाई। अनि किन रोको त, किन रोको त? बाबाले पिट्यो हो अनि नै पिट्यो? आइयो त म्याडम भोट खसालेर कस्तो भिड थियो? खासै थिएन। के खुवायो नि पार्टीहरूले? के अरे? मटर बदाम। अनि मासु खुवाएन?
कहाँ खुवाउँछ मासु?
अनि मासु नखाइकन आएको त। अब मलाई बच्चा राख्ने के दिएको त यो चाउमिन?
बाबुको लागि।
अनि बाबुको लागि आफू चाहिँ दन्काएर होला। अनि
ए दन्काइन्छ, त्यो सुक्खा कसले खान्छ?
अनि मेरो लागि ल्याइदिनु पर्दैन त? त्यसरी फ्रीको माल किन छोड्नु हुँदैन नि। ओहो, के हो? ए, भोट खसाएर आएको? कुन पार्टीलाई दिएको नि?
किन भन्छ? जसलाई जित्छ त्यसलाई।
ए, जसलाई जित्छ उसलाई दिएको भोट? बाटी रहेछस् नि। Asmita back to the work, होइन बुढे? काममा लागिस् त के हो?
अब भोट दिएपछि के गर्नु?
हँ?
भोट दिएपछि के गर्नु?
अब भोट दिएर आइसकेपछि होइन, मैले त भने होइन नि, अस्ति अस्ति त हिजो अस्ति सन्चो थिएन नि त नि कसैलाई कसैलाई, अनि आज फेरि कसरी काममा लागिस् त?
सन्चो त छुइनँ कि।
अनि?
अब यो नगरे कसले गरिदिन्छ? अरू काम त गरिदिन्छ, यो काम कसले गरिदिन्छ?
अनि यहाँ चाहिँ अब बुढी फेरि अब गोबर बनाउन आँट्यो। गोबर पनि थोरै छ र ऊ त्यो खाल्डोमा चाहिँ पुरै खाल्डो गहिरो छ साथीहरू, गहिरोसम्म त्यो सबै गोबर बनाउनु पर्छ। बाबु।
मेला आयो।
यसरी बनाइसकेपछि नि त्यस्तो हुन्छ होइन? अस्मिता, हिजोको कामले त मलाई साह्रै सतायो यार। हिजो रातभरि गरेको हामीले त बिहान बेलुका त्यो दाल मारेको मलाई त साह्रै नि सताएछ हौ, साह्रै पजारेछ मलाई त। यो 6:30 बजे नुहाएको सबै निस्किरहेछ मेरो अहिले।
म पनि 6 बजे नुहाएँ।
तँलाई के भएन त, बलिछस् नि त।
कहाँ?
म परेँ कमजोर पार्टी। उफ उफ उफ, छोड्दैन हौ तेरिका। दाउरा छ त हौ, गोबर नबनाउँदा नि हुन्छ मलाई त। रिस पो उठ्छ यार असम यो तँलाई हेरेर। जे पनि नछोड्ने क्या।
किन छोड्नु? मेहनतको फल हो।
अब थाहा छ त गोरु छ, गोबर अब भइहाल्छ होइन, त्यो फ्याल्नुपर्छ नि त।
किन फ्याल्छ?
बारीमा फ्याले मल पनि हुन्छ। अब यसरी बनाउनु पर्ने के छ र?
ग्यास बचत।
ग्यास बचत।
बाबु, छोडिदे त सन्खिना।
ल, जति सक्छ छोडिदिए है, बरु सड्यो भने म बारीमा हालिदिन्छु।
यो बनाउँछु।
त्यत्रो रुख छ, उसको बगैँचा छ, अनि त्यहाँबाट चाहिँ त्यत्रो दाउरा चाहिँ अहिले पनि सडिरहेछ, उसलाई चाहिँ अब गोबरकै पिर, केही पनि नछोड्ने क्या त्यस्तो खालको।
किन छोड्नु?
मल पनि हुन्छ नि त, छोडिदिए, गर्नु पर्दैन। यो गोबर छोइसकेपछि जाडोमा हात हेर्न कस्तो हुन्छ तेरो हात खुट्टा।
होस् न त,
हेर्न नसक्ने हुन्छ।
त्यो 1-2 महिना त।
1-2 महिना, अब 1-2 महिनापछि फेरि भदौ आउँछ, भदौमा फेरि काम सुरु हुन्छ तेरो। 1-2 महिना, 1-2 महिना किस यस्तै हुन्छ। अस्मित, धेरै धक नगर है, धेरै लोभ नगर, म भन्दैछु।
काम नगरे कसले खाना दिन्छ हौ?
म खुवाउँछु, काम नगर न, म खुवाइहाल्छु तँलाई। हो त।
ल, म केही काम गरेन।
केही नकाम गर, खालि खाना खा, खाना पका। हो त। बनाउनु त कम बनाएको छैन यार। आजको ताजाहरू चाहिँ यो हो माथिको। आमामामामामा। साह्रै बनाएछस् त। बनाउँदा बनाउँदा त यसले पुरै एउटा वालै खडा गर्यो त। अस्मित, अब त हामीलाई त वाल पनि दिनु पर्दैन, तेरो गोबरकै वाल भइहाल्छ। हेर त, यस्तो नेचुरल वाल, बाबा रामदेवको वाल। साँच्ची होइन साथीहरू, वाल जस्तो देखिँदैन, डिजाइन भएन।
पानी खान हौ।
पानी खाने? ल ल ल, पानी माग्दैछस्। पुग्यो? तर साथीहरू, यो गोबरहरू छ नि, आज भोलि हिजो आजको गोबर चाहिँ होइन यो। उहिले असार श्रावणदेखि चाहिँ जम्मा गरेर थुपारेको राखेको गोबरहरू हो। प्लास्टिकमा चाहिँ यसरी बाँधेर छिराएर राखेको थियो अस्मिताले। अब बल्ल जाडो आएपछि चाहिँ निकाल्दैछ यो आफ्नो खजाना। यो सबै अस्मिताको चाहिँ एकदम सिक्रेट खजानाहरू हो। यहाँ चाहिँ खाल्डो खनेर राखेको थियो उहिलेको जमानाको, 3-4 महिना पहिलेको। अनि यहाँ चाहिँ सबै, ओइ, सबै बनाउन सक्छस् कि लास्टमा छोडिदिन्छस् त?
सो साथीहरू, अब चाहिँ भ्लगको चाहिँ अन्तिमतिर आइसक्यो होइन। अब चाहिँ हाम्रो चाहिँ भ्लग चाहिँ यतै राख्नुपर्ने हुन्छ, किनभने अब बेलुका हुन आँट्यो। सो अब म पनि फ्रेस हुन गएको, फ्रेस भइसकेपछि चाहिँ मलाई अलिकति मार्केट जानु छ। सो मार्केट गएर चाहिँ अलिकति खाना तरकारीहरू पनि ल्याउने छ। अनि अस्मिताले चाहिँ मसाला पनि पिस्न दिएको थियो, अस्ति नै मैले पिस्न दिएको थिएँ, सो अहिलेसम्म पनि पिसाइदिएको छैन। सो त्यो मसाला पनि मलाई पिसाएर छिटो ल्याइसक्नुपर्ने हुन्छ, किनभने आज चाहिँ बुढीले घरमा छोला पकाउने चाहिँ प्लान गरेको छ। सो छोलामा चाहिँ अलिक घरको मसाला लाग्यो भने चाहिँ धेरै टेस्टी हुन्छ। सो फेरि साथीहरू भेट हुनेछ हाम्रो भोलि नयाँ डेमा नयाँ भ्लगमा। सो आजको लागि यति नै। सो टाटा बाई बाई। जाँदा जाँदै साथीहरू प्लिज सब्सक्राइब जसले गर्नुभएको छैन एक सब्सक्राइब हानेर जानु होला। र जसले चाहिँ मेरो साथी हुनुभएको छ, मेरो भन्नाले सब्सक्राइब गरिसक्नु भएको छ, उहाँले चाहिँ एउटा कमेन्ट अनि चाहिँ सक्दो सेयर गर्नु होला हाम्रो video. So love you, bye guys. आमामामामा, के हो बुढी त एकदम बच्चा भइसकेको छ, हँ? बच्चाको कोक्रोमा बसेर के तँलाई मजा आउँदैछ?
पुरा।
हुन त मलाई पनि मजा आउँदैछ, म पनि बस्छु ल।